नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज पनि अर्को भिडियोमा। आजको भिडियोमा पनि तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अपडेट दिन गइरहेका छौँ र यो टियु क्रिकेट मैदान अहिले निर्माण कार्य भइरहेको 145औं दिन पुगेको छ र के के कामहरू अगाडि बढिरहेका छन्, के के कामहरू सम्पन्न भएका छन्, सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको अहिले ताजा दृश्य तपाईहरू देखिरहनु भएको छ र अहिले यो 60,000 स्क्वायर फिटको भागमा धमाधम ढलानका कामहरू भएको र कुर्सी जडानका कामहरू भइरहेको पनि देख्न सक्नुहुन्छ। जुन अहिले तिरपालले छोपिएको भाग रहेको छ, यो भागमा भने ढलान भएको भाग रहेको छ र दिउँसोदेखि रातिसम्म ढलान गरिएको भाग रहेको थियो यो। र ढलान गर्दा गर्दै अब बाँकी रहेको भागमा, तिरपाल नराखिएको भागमा चाहिँ यो ढलान गर्न बाँकी रहेको छ र अरू तिरपालले छोपिएको भागमा पनि ढलान भइसकेको छ। र यो ढलान भएको भागमा चाहिँ पानी पर्दाखेरि पानीले त्यहाँनिर केही असर नगरोस् भनेर चाहिँ तिरपालले छोपेर राखिएको छ। र त्यसैगरी यो कुर्सी जडानका कामहरू पनि अब एकदम तीव्र रूपमा भएका छन्। सम्पूर्ण ढलान गरिएका, जुन पहिला ढलान गरिएका भागहरू रहेका छन्, त्यो भागहरूमा लगभग कुर्सी जडान गर्ने कामहरू धेरै हदसम्म पुरा भइसकेको छ र बाँकी ढलान गर्न बाँकी रहेका भागहरूमा पनि अब त्यहाँनिर गर्न बाँकी कामहरू तीव्र रूपमा भइरहेका छन्। सम्पूर्ण ब्लकहरू बनाएर, खण्ड खण्ड बनाएर त्यहाँनिर भागहरू छुट्याइएको छ र त्यही भाग अनुसार नै कामहरू भइरहेका छन्। र अरू जुन बाँकी रहेका भागहरूमा पनि अब ढलानका कामहरू गर्न बाँकी रहेका भागहरूमा पनि अब ढलान गर्ने तयारीहरू भइरहेको छ। र अहिले टियु क्रिकेट ग्राउन्डमा क्रमशः ढलानका कामहरू साथमा कुर्सी जडानका कामहरू तीव्र रूपमा चलिरहेका छन्। अब निर्माण कम्पनीले निर्माणको म्याद सकिसकेपछि अब हर्जना तिरेर अहिले काम गरिरहेको हो। दैनिक 2 लाखभन्दा बढी निर्माण कम्पनीले अहिले हर्जना तिरेर कामहरू अगाडि बढाइरहेको अवस्था रहेको छ। र यो साउन महिनाभित्रमा सम्पूर्ण कामहरू सक्ने भनेर निर्माण कम्पनीले बताइरहेको अवस्थामा कामहरूलाई तीव्रता भने दिइरहेको छ। र रातिमा पनि कामहरू भइरहेका छन् र ढलानका कामहरू धेरैजसो रातिमा गरिएको छ, किनकि दिउँसोमा बिहानमा अलिकति पानी परिरहने भएका कारणले गर्दाखेरि ढलान गर्नमा अलिकति समस्या भएका कारणले रातिमा धेरैजसो ढलानहरू भइरहेका छन्। त्यसैगरी यो 23,000 स्क्वायर फिटको भागमा यो भिआइपी ब्लकको एरियामा पनि कुर्सी जडानका कामहरू लगभग सकिएका छन्। जुन यो माथिपट्टि भागमा कुर्सी जडान भएका छन्, थरी थरी रङका कुर्सीहरू यसरी जडान गरिएको छ र यो जडान गरिएको भागमा चाहिँ अहिले लगभग कुर्सी जडानका सम्पूर्ण कामहरू भइसकेका छन्। अब पनि भित्रका जुन कोठाहरू रहेका छन्, ब्लकहरू रहेका छन्, प्लेयर चेन्जिङ रुमहरू रहने भागहरू, त्यो भागहरूमा कामहरू अब अगाडि बिस्तारै बढ्दैछन्। त्यसैगरी यो यहाँनिर रेलिङहरू लगाउने कामहरू भइरहेका छन् यहाँनिर अब दर्शकहरू बस्नका लागि। र यो भागमा देख्न सक्नुहुन्छ यसरी ढलानका कामहरू, गारोका कामहरू पनि अब यहाँनिर हुँदैछन्। यो भिआइपी एरियाको यो ब्लक रहेको छ यो भागमा। र 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडानका लागि अहिले ठेक्का सम्झौता भई कामहरू अगाडि बढिरहेको छ र एकदमै सबैको चासोको विषय पनि रहेको छ। अब एनपिएल पनि अब छिट्टै हुँदैछ, दोस्रो सिजनको एनपिएल। त्यो एनपिएलको लागि पनि यो ग्राउन्डलाई छिटोभन्दा छिटो सम्पन्न गरिसक्नुपर्ने काम रहेको छ र त्यही अनुसार नै कामहरू यसरी तीव्र रूपमा भइरहेका छन्। धेरै कामदारहरू खटिएर कामहरू गरिरहेका छन्। र त्यसै गरी यो फ्लड लाइटको भागमा पनि देख्न सक्नुहुन्छ, यो फ्लड लाइटको तारहरू अहिले बिछ्याउने कामहरू तीव्र रूपमा भइरहेका छन्। यसरी तारहरू बिछ्याइरहेको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ। तीनवटा पोलहरू आएका छन् र यो पोलहरूलाई पनि अब छिट्टै यो फ्लड लाइटको ठाउँमा राख्ने ठाउँमा ठडाउने कामहरू छिट्टै नै सुरु गर्ने जनाइएको छ र बाँकी रहेका फ्लड लाइटका पोलहरू पनि अब चाँडै नै आउँदैछन्। यही नै थियो आज 145 दिनको अपडेट। तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला।